विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 7 मा रहेको हाम्रो पृथ्वीबाट पाठ 1 देखि 11 सम्मका सबै पाठका अभ्यासहरू गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ। पाठ 1 मा रहेको छ पृथ्वीको परिचय। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएका छन्। आउनुहोस् अब सुरु गरौँ। पाठ 1 को पहिलो प्रश्न रहेको छ, पृथ्वी एउटा ग्रह हो, पुष्टि गर्नुहोस्। पृथ्वी सूर्यको चारैतिर आफ्नो कक्षमा परिभ्रमण गर्छ। यसको आफ्नै गुरुत्वाकर्षण छ। यो सुन्तला आकारको गोलो छ र यसले सूर्यबाट प्रकाश पाएर चम्कन्छ। त्यसैले सौर्यमण्डलका अन्य ग्रहहरू जस्तै पृथ्वी पनि एक ग्रह हो। 2 नम्बर प्रश्न, ग्रिनविच भन्नाले के बुझिन्छ? ग्रिनविच भन्नाले इङ्ल्यान्डको लन्डन सहर नजिक रहेको ग्रिनविच भन्ने स्थानलाई बुझिन्छ, जहाँबाट 0 डिग्री देशान्तर रेखा निर्धारण गरिएको छ। 3 नम्बर प्रश्न, पृथ्वीको आकार गोलाकार हुनका परिणामहरू के के हुन्? यसका परिणामहरू दिन र रात हुन्छ। सूर्यको किरण पृथ्वीको अलग अलग भागमा फरक समयमा पर्नाले समयमा भिन्नता आउँछ। गुरुत्वाकर्षण बलले सबैतिर समान रूपमा काम गर्छ। पृथ्वीको छाया गोलाकार हुन्छ, जसले चन्द्रग्रहण र सूर्यग्रहणको अवस्थालाई स्पष्ट पार्छ। 4 नम्बर प्रश्न, पृथ्वीको आन्तरिक संरचना कस्तो छ, सचित्र स्पष्ट पार्नुहोस्। पृथ्वीको आन्तरिक संरचना 3 प्रमुख तहमा विभाजित छ। क्रस्ट बाहिरी तह, मेन्टल मध्य तह, कोर भित्री तह। यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। 5 नम्बर प्रश्न, पृथ्वीको परिक्रमण र परिभ्रमणको परिचय दिनुहोस्। परिभ्रमण, पृथ्वीले आफ्नो अक्षमा घुम्ने गतिलाई परिभ्रमण भनिन्छ। यसरी यसले घुम्न 24 घण्टा अर्थात् एक दिन लगाउँछ। यसको परिणामस्वरूप दिन र रात हुन्छ। परिक्रमण, पृथ्वीले सूर्यको वरिपरि आफ्नो कक्षमा घुम्ने गतिलाई परिक्रमण भनिन्छ। यसले 365 दिन 6 घण्टा 1 वर्ष लगाउँछ। यसको परिणामस्वरूप ऋतु परिवर्तन हुन्छ। अब हामी पाठ 2 तर्फ लाग्छौँ। अक्षांश र देशान्तर। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। दोस्रो पाठको पहिलो प्रश्न रहेको छ, अक्षांश भनेको के हो? पृथ्वीको सतहमा भूमध्य रेखाबाट उत्तर वा दक्षिणतिर कुनै बिन्दुको कोणीय दूरीलाई अक्षांश भनिन्छ। यो डिग्रीमा नापिन्छ। अक्षांश रेखाको परिभाषा दिनुहोस् भन्ने 2 नम्बर प्रश्न छ। पूर्व पश्चिम पार गर्दै भूमध्य रेखासँग समानान्तर रूपमा उत्तरतर्फ 90 र दक्षिणतर्फ 90वटा गरी खिचिएको काल्पनिक रेखाहरूलाई अक्षांश रेखा भनिन्छ। पृथ्वीमा यस्ता अक्षांश रेखाहरू 180वटा हुन्छन्। 3 नम्बर प्रश्न छ, देशान्तर रेखाको परिचय दिनुहोस्। पृथ्वीको उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएको अर्धवृत्ताकार काल्पनिक रेखाहरूलाई देशान्तर रेखा भनिन्छ। यस्ता रेखा 360वटा हुन्छन्। यिनीहरूले पूर्व र पश्चिमतिरको स्थिति बताउँछन्। ग्रिनविच इङ्ल्यान्डबाट पार हुने रेखालाई prime time Mediterranean 0 degree देशान्तर मानिन्छ। 4 नम्बर प्रश्न, 180 डिग्री देशान्तरलाई किन अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ? 180 डिग्री देशान्तरलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ किनभने यो रेखा पार गर्दा मितिमा एउटा दिनको फरक पर्छ। यस रेखाको पूर्वतर्फ जाँदा एक दिन घट्छ र पश्चिमतर्फ जाँदा एक दिन बढ्छ। यसले विश्वभरि समय र मितिको मिलान गर्न मद्दत गर्दछ। 5 नम्बर प्रश्न रहेको छ, अक्षांश र देशान्तरबीच भिन्नता छुट्याउनुहोस्। अक्षांश र देशान्तरबीच यहाँ पाँच पाँचवटा बुँदामा फरक छुट्याएको छ। विद्यार्थीहरू यसलाई तालिकामा देखाउँदा अझ राम्रो हुन्छ। 6 नम्बर प्रश्न छ, अक्षांशको उपयोगिता चर्चा गर्नुहोस्। अक्षांशको उपयोगिता कुनै ठाउँको उत्तर वा दक्षिणतिरको स्थिति निर्धारण गर्न, हावापानी, तापक्रम र ऋतुको विवरण बुझ्न, समय गणना गर्नमा सहयोगी, भूगोल अध्ययन र नक्सा निर्माणको आधार। पाठ 3 मा रहेको छ पृथ्वीको बाहिरी तहको बनोट। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। 1 नम्बर प्रश्न छ, स्थलमण्डल भनेको के हो? पृथ्वीको ठोस बाहिरी तह अर्थात् क्रस्ट मेन्टलको माथिल्लो भागलाई स्थलमण्डल भनिन्छ। यो धेरै ठोस चट्टानहरूबाट बनेको छ र यहीँ विभिन्न महादेशहरू रहेका छन्। 2 नम्बर प्रश्न, महासागर केलाई भनिन्छ? पृथ्वीको सतहमा रहेको पानीको विशाल निरन्तर सग्लिएको भागलाई महासागर भनिन्छ। यसले पृथ्वीको लगभग 71% भाग ओगटेको छ। 3 नम्बर प्रश्न, वायुमण्डलमा पाइने ग्यासहरू कुन कुन हुन्? वायुमण्डलमा पाइने मुख्य ग्यासहरू निम्न छन्। नाइट्रोजन 78%, अक्सिजन 21%, आर्गन 0.93%, कार्बन डाइअक्साइड 0.04% र अन्य ग्यासहरू। 4 नम्बर प्रश्न, जलवाष्प भनेको के हो? जलवाष्प भन्नाले पानी ग्यास अवस्थामा रूपान्तरण भएको रूपलाई बुझिन्छ। अर्थात् कुनै कारणले पानी बाष्पीकरण हुँदा अदृश्य ग्यास बन्छ, त्यसलाई नै जलवाष्प भनिन्छ। बादल, वर्षा, असिना, तुषारो, शीत सबै जलवाष्पबाट निर्माण हुन्छन्। 5 नम्बर प्रश्न, सबैभन्दा ठुलो र सानो महादेश कुन कुन हुन्? सबैभन्दा ठुलो महादेश एसिया, सबैभन्दा सानो महादेश अस्ट्रेलिया। 6 नम्बर प्रश्न, तपाईँ बस्ने महादेशको परिचय दिनुहोस्। हामी एसिया महादेशमा बस्छौँ। एसिया विश्वको सबैभन्दा ठुलो महादेश हो। यसले पृथ्वीको करिब 30% भूभाग ओगट्छ। यहाँ संसारको सबैभन्दा बढी जनसङ्ख्या बस्छन्। हिमालय पर्वत, गङ्गा नदी, साइबेरिया मरुभूमि, हरियाली, जङ्गल तथा विविध भूगोल यहाँ छन्। नेपाल पनि यसै महादेशमा पर्छ। 7 नम्बर प्रश्न, अफ्रिका महादेशलाई किन अन्धकारको महादेश भनिन्छ? अफ्रिकालाई ऐतिहासिक रूपमा अन्धकारको महादेश भनिन्थ्यो किनभने युरोपेलीहरूलाई यसको बारेमा धेरै जानकारी थिएन। घना जङ्गल, रोग, मलेरिया आदि र यसको भूगोलबारे सीमित ज्ञानले गर्दा यो नामाकरण भएको। तर अहिले यो शब्द प्रयोग गरिँदैन किनभने यो गलत र अपमानजनक छ।
8 नम्बर प्रश्न, वायुमण्डलको संरचना व्याख्या गर्नुहोस्। वायुमण्डल विभिन्न तहहरूमा विभाजित छ। क्षोभमण्डल, समतापमण्डल, मध्यमण्डल, तापमण्डल, बहिर्मण्डल आदि। यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सार्नुहोला। 9 नम्बर प्रश्न, संसारका 5वटा महासागरका मुख्य विशेषताहरू लेख्नुहोस्। प्रशान्त महासागर, अटलान्टिक महासागर, हिन्द महासागर, सुमेरु महासागर, कुमेरु महासागर। यी सबैको विशेषताहरू यहाँ वर्णन गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। अब हामी पाठ 4 तर्फ लाग्छौँ। पाठ 4 मा रहेको छ नेपालको भौगोलिक विवरण। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिमको औसत लम्बाइ लगभग 885 किलोमिटर छ। नेपालबाट सबैभन्दा नजिकमा पर्ने सागर वा खाडी कुन हो? नेपालबाट सबैभन्दा नजिकमा पर्ने खाडी बङ्गालको खाडी हो, जुन भारत र बङ्गलादेशको बिचमा अवस्थित छ। 3 नम्बर प्रश्न, नेपालको तराई प्रदेशलाई किन अन्नको भण्डार भनिन्छ? नेपालको तराई प्रदेशलाई अन्नको भण्डार भनिन्छ किनभने यहाँ उब्जाउ माटो, समथर जमिन र उचित हावापानीले गर्दा धान, गहुँ, मकै, जुट, उखु, सुर्ती लगायतका खाद्यान्न र नगदे बालीहरू बढी मात्रामा उत्पादन हुन्छ। देशको खाद्य आवश्यकता पूरा गर्न यस क्षेत्रले ठूलो योगदान दिन्छ। 4 नम्बर प्रश्न, पहाडी प्रदेशको छोटो परिचय दिनुहोस्। पहाडी प्रदेश तराई र हिमाली प्रदेशको बिचमा अवस्थित छ। यो प्रदेश पहाड, डाँडा, उपत्यका र खोल्साहरूले भरिएको छ। यहाँको हावापानी न्यानो र मनोरम छ। मध्य पहाडमा काठमाडौँ उपत्यका रहेको छ। यहाँ खेती, धान, मकै, कोदो, पशुपालन र पर्यटन व्यवसाय बढी पाइन्छ। 5 नम्बर प्रश्न, हिमाली प्रदेशका कुनै चारवटा विशेषता लेख्नुहोस्। हिमाली प्रदेशका चारवटा विशेषता, संसारका अग्ला हिमालहरू यहीँ छन्। हिउँले ढाकिएको भाग धेरै, हावापानी अत्यन्त चिसो छ, जनसङ्ख्या कम छ, पशुपालन यहाँको मुख्य जीविका हो। अब हामी पाठ 5 तर्फ लाग्छौँ। पाठ 5 मा रहेको छ नेपालको हावापानी। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब फेरि सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, हावापानी भनेको के हो? हावापानी भनेको वायुमण्डलको लामो समयको मौसमको औसत अवस्था हो। यो शब्द प्राय लामो समयको मौसमी अवस्था वा वातावरणीय परिस्थितिहरूलाई जनाउन प्रयोग गरिन्छ। 2 नम्बर प्रश्न, तपाईँ बस्ने ठाउँमा कुन प्रकारको हावापानी पाइन्छ? म पूर्वी तराईको बासिन्दा भएकाले म बस्ने ठाउँमा उपोष्ण मनसुनी हावापानी पाइन्छ। 3 वृष्टि छाया भन्नाले के बुझिन्छ? कुनै पर्वत वा पहाडको एकापट्टि वर्षा भइरहँदा त्यहाँको अर्कोपट्टि छाया भागमा वर्षा नभई सुक्खा हुने हुन्छ भने त्यो सुक्खा भागलाई नै वृष्टि छाया क्षेत्र भनिन्छ। नेपालको मनाङ, मुस्ताङ जस्ता ठाउँ यसैका उदाहरण हुन्। 4 नम्बर प्रश्न छ, तपाईँ बस्ने ठाउँमा पाइने हावापानीका विशेषता चर्चा गर्नुहोस्। म पूर्वी तराईको बासिन्दा भएकाले म बस्ने ठाउँमा उपोष्ण मनसुनी हावापानी पाइन्छ। यहाँ ग्रीष्ममा अति गर्मी र अधिक वर्षा हुने तथा हिउँदमा तापक्रम घट्ने हुन्छ। 5 नम्बर प्रश्न, पूर्वी नेपालमा ग्रीष्म र पश्चिम नेपालमा हिउँदमा बढी वर्षा हुनका कारणहरू के के होलान्? पूर्वी नेपालमा गर्मीमा वर्षा, गर्मीमा बङ्गालको खाडीबाट आर्द्र हावा पूर्वी नेपालतिर चल्छ र हिमालयको अग्लो पहाडमा टक्राएर वर्षा गर्छ, यसलाई मनसुनी वर्षा भनिन्छ। पश्चिम नेपाल हिउँदमा वर्षा, हिउँदमा भूमध्य सागरबाट आर्द्र हावा पश्चिमी वायुको रूपमा पश्चिम नेपालतिर आउँछ र पहाडसँग टक्राएर वर्षा हिउँ पनि पर्छ, यसलाई हिउँदे वर्षा पनि भनिन्छ। 6 नम्बर प्रश्न, नेपालको तराई क्षेत्रमा पाइने हावापानी कस्तो प्रकारको छ? यसका विशेषता लेख्नुहोस्। नेपालको तराई क्षेत्रमा उष्ण र उपोष्ण प्रकारको हावापानी पाइन्छ। यसका विशेषताहरू गर्मीमा अत्यधिक गर्मी, जाडोमा पनि धेरै चिसो हुँदैन, वर्षाकालमा भारी वर्षा हुन्छ, कहिलेकाहीँ बाढी आउँछ, आर्द्रता सधैँ उच्च हुन्छ, घना जङ्गल र वनस्पति पाइन्छ। पाठ 6 नदी, हिमनदी र तालहरू। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बर प्रश्न छ, नदी भनेको के हो? भूमिभित्रबाट वा हिमनदी पग्लेर सतहमा बग्ने प्राकृतिक जलधारालाई नदी भनिन्छ। यो ठुलो हुँदै सागर, ताल वा अर्को नदीमा गएर मिसिन्छ। 2 ताल भन्नाले के बुझ्नुहुन्छ? प्राकृतिक रूपमा पहाड, पर्वत वा भौगोलिक खाल्डोमा जम्मा भएको ठुलो पानीको भण्डारलाई ताल भनिन्छ। यो नदी जस्तो नबगी स्थिर हुन्छ। 3 हिमनदीको परिभाषा दिनुहोस्। हिमाली क्षेत्रमा लामो समयसम्म जमेको ठुलो मात्रामा हिउँको मोटो तहलाई हिमनदी भनिन्छ। यो गुरुत्वाकर्षणको प्रभावले अलिअलि पग्लेर तल झर्छ र नदीको उत्पत्तिको स्रोत बन्छ। 4 नम्बर प्रश्न, नेपालका प्रमुख नदीहरूको नाम लेख्नुहोस्। नेपालका प्रमुख नदीहरू सप्तकोशी, सप्तगण्डकी, कर्णाली र महाकाली हुन्। यी देशका 4 ठूला नदी प्रणालीहरू हुन्। अन्य प्रमुख नदीहरू त्रिशुली, बागमती, कमला, बबई, राप्ती, सेती, अरुण, तमोर, सुनकोशी आदि हुन्। 5 नम्बर प्रश्न, उत्पत्तिका आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ? उत्पत्तिका आधारमा नेपालका नदीलाई 3 भागमा बाँड्न सकिन्छ। हिमालबाट उत्पत्ति भएका नदी, पहाडबाट उत्पत्ति भएका नदी, चुरे पहाडबाट उत्पत्ति भएका नदी। यिनीहरूको सामान्य व्याख्या यहाँ गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। 6 नम्बर प्रश्न, नदी प्रवाह प्रणालीका आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ? विवरण दिनुहोस्। नदी प्रवाह प्रणालीका आधारमा नेपालका नदीलाई 2 भागमा बाँड्न सकिन्छ, अनुगामी नदी र अनुगामी नभएका नदी। यिनीहरूको सामान्य व्याख्या यहाँ गरिएको छ, हेर्नुहोला। 7 नम्बर प्रश्न, नदी र तालको महत्त्व उल्लेख गर्नुहोस्। नदीको महत्त्व सिँचाइ, पेयजल, जलविद्युत, माछा मार्ने व्यवसाय, जल यातायात, धार्मिक सांस्कृतिक महत्त्व, मलिलो माटो उर्वरता ल्याउने आदि। तालको महत्त्व पानीको भण्डार, सिँचाइ, पेयजल, माछा पालन, जलवायु नियमन, पर्यटन र मनोरञ्जनको स्रोत आदि।
पाठ 7 प्राकृतिक वनस्पति। पाठ 7 को अभ्यासको पहिलो प्रश्न रहेको छ, नेपालमा पाइने प्रमुख वनस्पतिहरूको नाम लेख्नुहोस्। नेपालमा पाइने प्रमुख वनस्पतिहरू साल, सिसौ, खयर, चिउरी, झिगानी, बाँस, रुद्राक्ष, बोझ, देवदार, सल्ला, लालीगुराँस, सुनाखरी, कटुस आदि। 2 नम्बर प्रश्न, तपाईँको समुदायमा पाइने वनस्पतिहरू कुन कुन हुन्? हामी तराईमा बस्छौँ, त्यसैले हाम्रो समुदायमा साल, सिसौ, खयर, हर्रो, बर्रो, पिठारी, करम, कदम, करम जस्ता रुखहरू पाइन्छन्। 3 नम्बर प्रश्न, पहाडी प्रदेशमा पाइने बोट बिरुवाहरूको पात झर्नुको कारण के हो? पहाडी प्रदेशमा हिउँद याममा तापक्रम धेरै नै कम हुन्छ र पानी कम हुन्छ। पात झर्ने रुखहरूले आफ्नो पानीको ऊर्जा बचाउन र सुक्खा हिउँदबाट आफूलाई बचाउन पात झार्छन्। यसरी तिनीहरू सुस्त अवस्थामा हिउँद बिताउँछन् र वसन्तमा नयाँ पात पलाउँछन्। 4 नम्बर प्रश्न, तपाईँको समुदायमा वन संरक्षण गर्न के के प्रयासहरू भएका छन्? हाम्रो समुदायमा वन संरक्षणका निम्ति भएका प्रयासहरू सामुदायिक वन कार्यक्रम अन्तर्गत वन क्षेत्रलाई समुदायले नै हेरचाह गर्ने, वनमा अन्धाधुन्दा काट्न नदिने नियम बनाउने, विभिन्न अवसरमा वृक्षारोपण अभियान चलाउने, जनचेतना बढाउन स्कुल र स्थानीय सभामा कार्यक्रम गर्ने। 5 नम्बर प्रश्न, भौगोलिक क्षेत्रअनुसार वनस्पतिको विविधता छ, पुष्टि गर्नुहोस्। नेपालमा भौगोलिक क्षेत्रअनुसार वनस्पतिको विविधता छ भन्ने कुरालाई तल पुष्टि गरिएको छ। नेपालको उचाइ करिब 58 मिटरदेखि 8848 मिटरसम्म फैलिएको छ। यही उचाइ भिन्नताका कारण जलवायु, तापक्रम, वर्षा फरक फरक हुन्छ, जसले वनस्पतिमा विविधता ल्याएको छ। भौगोलिक क्षेत्रअनुसारको वनस्पति तराई क्षेत्र तातो र आर्द्र जलवायु, साल, सिसो, खयर, बाँस आदि पाइन्छन्। पहाडी क्षेत्र समशीतोष्ण जलवायु, चिलाउने, काफल, गुराँस, सल्ला आदि वनस्पति पाइन्छन्। हिमाली क्षेत्र चिसो जलवायु, सल्ला, भोजपत्र, धुपी, घाँसे वनस्पति र अल्पाइन झाडी पाइन्छन्। अब हामी पाठ 8 तर्फ लाग्छौँ। पाठ 8 मा रहेको छ प्राकृतिक सम्पदा र मानव सम्बन्ध। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। पाठ 8 को अभ्यासको पहिलो प्रश्न छ, हावापानी र मानव जीवन बीचको सम्बन्ध चारवटा बुँदामा लेख्नुहोस्। चारवटा बुँदाहरू: हावापानीले मानिसको बसोबास, खानेकुरा र पोसाकको निर्धारण गर्छ। कृषिको प्रकार र उत्पादन हावापानीमा निर्भर हुन्छ। हावापानीले मानिसको स्वास्थ्य, रहनसहन र चालचलनमा प्रभाव पार्छ। विभिन्न सांस्कृतिक चाडपर्व र परम्पराहरू हावापानीसँग जोडिएका हुन्छन्। 2 नम्बर प्रश्न, तपाईँको स्थानीय निकाय वा प्रदेशमा अवस्थित मुख्य नदीहरू र तिनको उपयोगको अवस्था उल्लेख गर्नुहोस्। उत्तर, म कोशी प्रदेशमा बस्छु। म बसेको प्रदेशका मुख्य नदीहरू सप्तकोशी, अरुण, तमोर, सुनकोशी, दुधकोशी, कन्काई आदि हुन्। यी नदीहरूको उपयोगिताको अवस्था सिँचाइ गर्न, घरेलु कार्य गर्न, पेयजल, स्नान, जलविद्युत उत्पादन आदिका लागि प्रयोग हुन्छ। 3 नम्बर प्रश्न, नेपालको तराई क्षेत्रमा पाइने हावापानी र मानव जीवनको सम्बन्ध लेख्नुहोस्। नेपालको तराई क्षेत्रको उष्ण हावापानीले मानव जीवनलाई यसरी प्रभावित गर्छ। कृषि, गर्मी हावापानी र उर्वर माटो धान, गहुँ, तोरी, दाल, जुट, उखु आदि उत्पादनलाई बढावा दिन्छ। रहनसहन, गर्मीको बेला हल्का सुती लुगा लगाउने, घर पनि हावा लाग्ने बनाउने गरिन्छ। स्वास्थ्य, गर्मीमा लु, डिहाइड्रेसन, मलेरिया, डेङ्गु जस्ता रोगको सम्भावना बढी हुन्छ। आर्थिक क्रियाकलाप, कृषि उपजको उत्पादन र बिक्री, कृषिमा आधारित उद्योग, चामल, जुट, चिनी बढी विकास भएका छन्। 4 नम्बर प्रश्न, प्राकृतिक वनस्पतिको चर्चा गर्नुहोस्। प्राकृतिक वनस्पतिको महत्त्वको चर्चा। 1 वातावरण पर्यावरणीय महत्त्व, 2 आर्थिक महत्त्व, 3 सामाजिक सांस्कृतिक महत्त्व। यी सबैको यहाँ व्याख्या गरेका छन्, ध्यानपूर्वक हेर्नुहोला। 5 नम्बर प्रश्न छ, वन जङ्गल विनाशका कारण र समाधानका उपाय लेख्नुहोस्। वन जङ्गल विनाशका कारण जनसङ्ख्या वृद्धि, अन्धाधुन्द काठ कटान, अवैध खनन र अनियन्त्रित निर्माण, आगजानी, पशुचरण। समाधानका उपायहरू सामुदायिक वन व्यवस्थापनलाई बढावा दिने, वैकल्पिक इन्धनको प्रयोग बढाउने, कडा कानुन बनाई अवैध कटान रोक्ने, जनचेतना अभियान र वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने, वन्यजन्तु संरक्षण र इको टुरिज्मलाई प्रोत्साहन दिने। अब पाठ 9 तर्फ लागौँ। पाठ 9 मा रहेको छ नेपालका प्राकृतिक स्रोतहरू। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। पाठ 9 को अभ्यासको पहिलो प्रश्न रहेको छ, प्राकृतिक स्रोत साधनको परिचय एक वाक्यमा उल्लेख गर्नुहोस्। प्राकृतिक स्रोत साधन भनेको प्रकृतिबाट प्राप्त हुने ती सम्पूर्ण साधनहरू हुन् जसलाई मानिसले आफ्नो आवश्यकता पूर्तिका लागि प्रयोग गर्छ, जस्तै जल, वन, खनिज, भूमि, हावापानी आदि। 2 नम्बर प्रश्न छ, तपाईँ बसोबास गर्ने ठाउँमा पाइने कुनै दुई प्राकृतिक स्रोत साधनको नाम लेख्नुहोस्। दुई प्राकृतिक स्रोत साधन जल स्रोत र वन जङ्गल। 3 नम्बर प्रश्न, तपाईँको समुदाय बसोबास गर्ने कुनै दुई जात जातिको नाम लेख्नुहोस्। दुई जात जाति बाहुन, छेत्री, नेवार अथवा शेर्पा, मगर, गुरुङ, तामाङ, थारू, यादव, चौधरी, मुस्लिम, राई, लिम्बू आदि मध्ये कुनै दुई। 4 नम्बर प्रश्न, तपाईँ बसोबास गर्ने स्थानका मानिसहरूको मुख्य दुई पेसाको नाम लेख्नुहोस्। मुख्य दुई पेसाहरू कृषि, व्यापार। अब हामी पाठ 10 तर्फ लाग्छौँ। पाठ 10 मा रहेको छ नक्सा अध्ययन। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। पाठ 10 को 1 नम्बर प्रश्न छ, नक्सा भनेको के हो? पृथ्वीको सम्पूर्ण वा कुनै एक भागको प्रतिनिधित्व हुने गरी निश्चित स्केलमा बनाइएको सचित्र प्रस्तुतिलाई नक्सा भनिन्छ। यसमा विभिन्न चिन्ह वा सङ्केतको प्रयोगबाट भौगोलिक तथ्यहरू देखाइन्छ। 2 नम्बर प्रश्न, स्केल भनेको के हो? नक्सामा देखाइएको दूरी र जमिनमा रहेको वास्तविक दूरी बीचको सम्बन्धलाई स्केल भनिन्छ। यसले नक्सा कति पटक सानो बनाएको छ भन्ने कुरा बताउँछ। उदाहरणका लागि 1 सेन्टिमिटर बराबर 10 किलोमिटर। 3 नम्बर प्रश्न रहेको छ, नक्सामा निम्नलिखित तथ्यहरू कस्तो सङ्केतद्वारा देखाइन्छ? सङ्केतमा देखाउनुहोस्। मन्दिर, नदी, विद्यालय, पर्वत, चुचुरो, सडक, ताल, यिनीहरूको सङ्केत ध्यानपूर्वक हेर्नुहोला। 4 नम्बर प्रश्न रहेको छ, तपाईको घरबाट विद्यालय जाने बाटोको नक्सा बनाउनुहोस्। यो व्यक्तिगत कार्य भएकोले विद्यार्थीहरूले आफै गर्नुहोला। तपाईले बनाएको नक्सामा यी तत्त्वहरू हुनुपर्छ। घरबाट विद्यालयसम्मको बाटोमा दिशाको सूचक, स्केल, सङ्केत, बाटो आदि हुनुपर्छ। 5 नम्बर प्रश्न छ, तपाईँ बस्ने वडाको नक्सा खोजी गरी धार्मिक, सांस्कृतिक तथा भौगोलिक तथ्यहरू भर्नुहोस्। यो प्रश्नको उत्तर आफ्नो वडा अनुसार फरक फरक हुने तथा त्यहाँको धार्मिक, सांस्कृतिक तथा भौगोलिक तथ्यहरू पनि फरक फरक हुने भएकोले विद्यार्थीहरूले आफै खोजी गरी गर्नुहोला। पाठ 11 मा रहेको छ विपद व्यवस्थापन। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् सुरु गरौँ। पाठ 11 को अभ्यासको 1 नम्बर प्रश्न छ, विपद भनेको के हो? विपद भनेको प्राकृतिक वा मानवजन्य घटनाबाट मानव जीवन, सम्पत्ति र वातावरणमा हुने ठूलो क्षति वा सङ्कट हो। यसले जनजीवनलाई असामान्य र कठिन बनाउँछ। 2 नम्बर प्रश्न, विपद आउनका कारणहरू के के हुन्? विपद आउनका कारण प्राकृतिक कारण र मानवजन्य कारणहरू रहेका छन्। यसको सामान्य व्याख्या यहाँ गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। 3 नम्बर प्रश्न, डढेलो भनेको के हो? डढेलो भनेको वनजङ्गल, वनस्पति वा अन्य क्षेत्रमा लागेको आगो हो, जुन अनियन्त्रित रूपमा फैलँदै ठूलो मात्रामा वनस्पति, वन्यजन्तु र वातावरणमा क्षति पुर्याउँछ। 4 नम्बर प्रश्न, बाढी भन्नाले के बुझिन्छ? बाढी भन्नाले नदी, खोला वा जलाशयमा पानीको सतह अत्यधिक बढेर जमिनमा फैलिँदा हुने जलमग्न अवस्था हो। यसले जनजीवन, खेती, जमिन र संरचनाहरूलाई क्षति पुर्याउँछ। 5 नम्बर प्रश्न, आगलागीबाट बच्ने उपायहरू के के हुन्? आगलागीबाट बच्ने उपायहरू निम्न छन्। घरमा आगलागी नियन्त्रणका लागि दमकल वा आगो निभाउने उपकरण राख्ने, ज्वलनशील पदार्थ सुरक्षित रूपमा भण्डारण गर्ने, बिजुलीको तार चलाउँदा ध्यान दिने र छोटो सर्किट रोक्न सावधानी अपनाउने, खुला ठाउँमा आगो बाल्दा निगरानी गर्ने। 6 नम्बर प्रश्न, विपदमा परेका व्यक्तिलाई तपाईँ कसरी सहयोग गर्नुहुन्छ? विपदमा परेका व्यक्तिलाई निम्न तरिकाले सहयोग गर्न सकिन्छ। तत्काल उद्धार र प्राथमिक उपचार प्रदान गर्ने, खाद्यान्न, लुगाफाटा र आवश्यक औषधिहरू उपलब्ध गराउने, मनोवैज्ञानिक सान्त्वना दिनुका साथै सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, सरकारी वा गैर सरकारी संस्थाको सहायता समूहसँग समन्वय गरी कार्य गर्ने आदि। 7 नम्बर प्रश्न, विपदको व्यवस्थापनमा विद्यालय र समुदायले कस्तो भूमिका खेल्नुपर्छ चर्चा गर्नुहोस्। विपदको व्यवस्थापनमा विद्यालयको भूमिका: विपद व्यवस्थापन सम्बन्धी शिक्षा र प्रशिक्षण दिने, विद्यार्थीहरूलाई सचेतना कार्यक्रमहरूमा सहभागी गराउने, विपदको बेलामा सुरक्षित स्थान वा अस्थायी आश्रय उपलब्ध गराउने। विपदको व्यवस्थापनमा समुदायको भूमिका: विपद रोकथामका लागि स्थानीय स्रोत र जनशक्तिको उपयोग गर्ने, विपदको समयमा सामूहिक उद्धार र सहयोग कार्यक्रम सञ्चालन गर्ने, विपद व्यवस्थापन योजना तयार पार्ने र यसको अभ्यास गर्ने। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।